ल ठिक छ है त। सो मैले अब भने भर्खरै रेकर्डिङ पनि स्टार्ट भयो। सो कुरा के बुझ भन्दाखेरि होइन, हामीले आज के पढ्नेवाला छौँ भन्दाखेरि इपिडेमियोलोजिकल ट्रायडको बारेमा पढ्नेवाला छौँ। यसको इम्पोर्टेन्स चाहिँ किन हो, यो कुन कुरामा काम लाग्छ, यसले हामीलाई कुन कुरामा हेल्प गर्छ, यसको कम्पोनेन्ट्स चाहिँ के के हो। अझै तिनवटा कम्पोनेन्ट्स भनेको एजेन्ट, होस्ट र इन्भाइरोमेन्टमा होइन, त्यसको भित्र चाहिँ के के पर्छ, त्यसो भए त्यसको भित्र चाहिँ के के पर्छ अनि यसले कसरी हामीलाई डिजिज प्रिभेन्ट गर्न हेल्प गर्छ है। तिमीहरू एउटा कुरा के बुझ भन्दाखेरि होइन, कम्युनिटी मेडिसिनमा तिमीले बेसिकली डिल गर्ने भनेको प्रिभेन्सनसँग हो है। जे पढे पनि, जति पढे पनि, जसरी दिमाग लाए पनि होइन, अल्टिमेटली तिमीले गर्न सक्छौ जम्मा जम्मी यो तिनवटा कुरा के। यो तिनवटा कुरा बाहेक I don't think any कुरा अर्को एक्जिस्ट गर्छ है। एउटा त डिजिज प्रिभेन्सन भइ नै हाल्यो, अर्को के हुन्छ भन्दाखेरि पोलिसी मेकिङमा हेल्प गर्छ। अब पोलिसी बनाएर पनि खासमा हामीले पोलिसी बनाएर त्यसलाई इफेक्टिभली इम्प्लिमेन्ट गरेर त्यसलाई कार्यान्वयनमा ल्याएर पनि हामीले अल्टिमेटली गर्ने भनेको डिजिज प्रिभेन्सन नै हो है। र अर्को हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यही डिजिजको कसरी त्यो अब लाइक सर्ने, लाइक कम्युनिकेबिलिटी के छ, कसरी सर्दैछ, त्यसलाई हामीले कसरी रोक्न सक्छौँ। सो घुमाइ फिराइ त्यहाँ पनि हामीले प्रिभेन्सनकै कुरा गर्छौँ है त। सो यति कुरामै हाम्रो वरिपरि घुमिरहेको हुन्छ है त। अब म तिमीहरूलाई एउटा चित्र देखाउँछु, त्यसपछि तिमीहरू मलाई एउटा कुरा के भनिदेऊ भन्दाखेरि तिमीहरू यसकोबाट के बुझ्छौ भनिदेऊ है त मलाई। ल त एकजना जो बोल्दा पनि हुन्छ है, एकजना जो बोल्दा नि हुन्छ है। छ, यो सिलेबसमा छ है। यो गण्डकी मात्र होइन, कोशी मात्र होइन, जहाँको पनि तिमी इक्जाम देऊ होइन, त्यो सिलेबसमा यो पर्छ है। मैले विशेष गरेर फोकस गरेको अहिले कसलाई हो भन्दाखेरि हाम्रो ठ्याक्क सिएमएहरूलाई हो है। मैले विशेष गरेर फोकस गरेको उहाँहरूलाई हो। सो अलिकति कन्टेन्ट अलिकति बढी डिपमा पनि जान सक्छ होइन, तर मोटामोटी त्यस्तो नबुझ्ने चाहिँ केही हुँदैन, तिमी ढुक्की बस्दा हुन्छ। सो यो चाहिँ जानी सोधिरहेको हुन्छ यो क्वेसनहरू। ल मलाई एकजना जो मान्छेले बोलिदिए पनि हुन्छ है, एकजनाले मलाई ठ्याक्क अलिकति मात्र भनिदिनु, बुझाइदिनु न के हो त इपिडेमियोलोजिकल ट्रायड भनेर तिमीहरूले के बुझ्छौ। हेर है त, मैले किन तिमीहरूको पर्सपेक्टिभ जान्न खोजेँ भन्दाखेरि तिमीहरूले कतिको बुझेको छौ र त्यसमा मैले कतिको एड अन गर्नुपर्छ भन्ने कुरा बुझ्नको लागि मात्रै हो है अहिलेको लागि। सो मलाई एकजना जो मान्छेले पनि भनिदेऊ त इपिडेमियोलोजिकल ट्रायड भनेर तिमीले के बुझ्छौ?
कुनै पनि रोग लाग्नका लागि जम्मा तिनवटा कुरा आवश्यक पर्दछ। एउटा एजेन्ट, रोग लाग्न सक्ने कारक तत्त्वहरू, होस्ट अनि सम्बन्धित अनि वातावरण, उचित वातावरण भयो भने रोग सर्दछ भन्ने कुरालाई जनाउनेलाई इपिडेमियोलोजिकल ट्रायड।
ए मेरो भाइ, तिमीले त मलाई एजेन्टको मतलब बुझायो, इन्भाइरोमेन्टको मतलब बुझायो र होस्टको इन्भाइरोमेन्ट पो बुझायो त। जन्तु भनेको हाम्रो यो एजेन्ट भयो, वातावरण भनेको इन्भाइरोमेन्ट भयो, मान्छे भनेको जसलाई रोग लाग्यो, तिमीले त्यो बुझायो मलाई। मलाई त्यो छोडिदेऊ न, मलाई यो भन न अहिले इपिडेमियोलोजिकल ट्रायडमा चाहिँ के बुझ्छौ त्यो भन्देऊ न मलाई। ठ्याक्क तिमीले पत्याउँछौ इक्जाममा कसरी क्वेसन आउँछ, यही नै क्वेसन आउँछ कि इपिडेमियोलोजिकल ट्रायड मिन्स भनेर यस्तै क्वेसन आउँछ कि। र तिमी मात्र होइन, जो पनि हो है, त्यो होस्टमा झुल्छ, इन्भाइरोमेन्टमा झुल्छ र एजेन्टको कुरामा झुल्छ कि। मैले त तिमीसँग अहिले यसको कम्पोनेन्टको बारेमा सोधेकै छैन। बेसिकली एउटा कुरा मलाई भन्दैन भाइ, एउटा कुरा मलाई तिमी के भनिदेऊ भन्दाखेरि, मेरो भाइ सुन त भाइ, छिटो बोल, बोल त छिटो एकचोटि भाइ, छिटो कहाँ गयो हरायो तिमी?
सर भन्नुहोस् त सर, यहाँ अलिकति पेनले गर्दा डिस्टर्ब भयो।
ल तिमीलाई ती ओके ओके ओके। कोही नर्मल मान्छेलाई कुनै पनि रोग लाग्यो भने त्यो उपचार गराउन कहाँ जान्छ रे?
हस्पिटल अथवा हेल्थ स्वास्थ्य संस्था भन्नु।
हो होला, हस्पिटल अथवा कुनै पनि स्वास्थ्य संस्था होइन। तिमीले मलाई के भनिदेऊ थाहा छ? डक्टरकोमा जान्छ भनिदेऊ कि। बुझ्यौ मेरो कुरा? तिमीले त्यो हस्पिटल भन्न पर्ने हो नि त खासमा, तिमीले इपिडेमियोलोजिकल ट्रायड भन्न पर्ने हो नि त।
बुझेँ। हजुर सर।
अहिले तिमीले मलाई के गरिदियौ, यसको भित्रको कम्पोनेन्टहरू भन्न थाल्यौ। जसरी हस्पिटलबाट डक्टरले काम गर्छ त्यसरी नै यो जान्न खोजे होइन नि त, मैले त हस्पिटल जान्न खोजे हो। सो त्यही भएर मैले के मलाई बुझाइदेऊ भन्दाखेरि कसैले इपिडेमियोलोजिकल ट्रायडको मतलब के बुझ्छौ?
म भनौँ सर?
ए, जो भन्दा नि हुन्छ, प्लिज।
आउन त आउँदैन, ट्राई गर्छु ल।
अरे प्लिज प्लिज।
त्यो भनेको चाहिँ मतलब त्यो डिजिज चाहिँ कसरी स्प्रेड हुन्छ, त्यो इन्फेक्सन कसरी स्प्रेड हुन्छ र त्यसलाई कसरी मतलब सर्छ भन्ने कुरा त्यही।
होइन होइन, हुँदै हुँदैन, मिल्दै मिल्दैन। एउटा तिमीले बहुत गलत शब्द प्रयोग गर्यौ कि सर्नु स्प्रेड हो होइन, त्यो भनेको त्यो चाहिँ अलिकति मिलेन है नानी, एकदमै मिल्दैन है त्यो कुरा। केही टेन्सन छैन, तिमीले ट्राई गर्यौ, भेरी गुड है त। ल, अरू कसैले ट्राई गर त।
Yes.
मलाई बोलेर भनिदेऊ है, लेखेर लेखेर नभन है। मैले यो च्याट फोकस गर्दैछु, मलाई यसमा भनिदेऊ के। यो जनताहरू त आज के हो भन्न त भन्दैछ, inter relation between agent, host, environment ठिक छ, तर बहिनी तिमीले मेरो गीता बहिनी, मेरो क्वेसन, गीता बहिनी बोल्न मिल्छ? गीता बहिनी बोल्न मिल्छ? छिटो बोलिहाल त।
Yes sir.
ल नानी, मैले त्यो सोधेकै होइन कि इन्टर रिलेसन बिट्विन त अफकोर्स भइहाल्यो नि, किनभने एउटा ट्रायङ्गलको टुप्पोमा यो छ, अर्कोकोमा यो छ र यसको अर्कोकोमा यो छ भने यो तिनवटाको इन्टरेक्सन भन्न खोज्यो त भेरी गुड, त्यो नो वरिज। तर यो इपिडेमियोलोजिकल ट्रायड भने के हो भन्न खोजेँ क्या मैले त। अर्को सङ्गीता थापाले पनि सङ्क्रमण रोगहरू कसरी फैलिन्छ भनेर बुझाउने एउटा प्रमुख मोडेल हो। बल्ल एउटा राम्रो शब्द आयो है, गुड है। तिम्रो एन्सर त रङै छैन नानी, तर रङ भन्दा नि पर्फेक्ट राइट छैन कि। एउटा कुरा के बुझ भन्दाखेरि इपिडेमियोलोजिकल ट्रायड भनेको एउटा मोडेल हो कि। इपिडेमियोलोजिकल ट्रायड भनेको एउटा मोडेल हो है। ल, अब यो मोडेलले के को बारेमा चाहिँ कुरा बताउँछ त्यो भनिदिनु पऱ्यो कि गीता बहिनी, छिटो भन्नु त।
हजुर।
अब त्यही भन्दै न, यो हेर है त, तिम्रो साथीले एउटा राम्रो कुरा भन्यो, यो एउटा मोडेल हो होइन। अब यो मोडेलले के को बारेमा त्यो गर्छ कि, मतलब के को बारेमा ठ्याक्कै एउटा शब्द भन्नु पर्यो भने के भन्छौ?
कसरी रोग लाग्छ?
हो, बल्ल आयो कि एन्सर यो है त। हेर है, यही हो एन्सर। बहिनीले जिस्केर भने तर साँच्ची एन्सरै त्यही हो। हेर, इपिडेमियोलोजिकल ट्रायड भनेको एउटा फन्डामेन्टल मोडेल हो कि, एकदमै बेसिक एउटा मोडेल हो होइन, जसले के एक्सप्लेन गर्छ भन्दाखेरि causation of disease. Causation of disease. अघिदेखि तिमीहरूले के भन्दै थियौ थाहा छ? कजेसन कसैले भनेन के। तिमीहरूले के भन्दै थियौ भन्दाखेरि सङ्क्रमण भन्दै थियौ, तिमीले एक मान्छेबाट अर्को मान्छेमा कसरी सर्छ त्यो भन्दै थियौ, तिमीले स्प्रेडको कुरा गर्दै थियौ कि खालि कजेसन कसैले भनेन कि। सो हेर है त, इपिडेमियोलोजिकल ट्रायड भनेको एउटा यस्तो मोडेल हो होइन, जसले कजेसन अफ डिजिजको बारेमा बताउँछ। अझै कस्तो डिजिज भन्दाखेरि इन्फेक्सियस डिजिज। कस्तो डिजिज भन्दाखेरि इन्फेक्सियस डिजिज हो। त्यही त, कज भनेको के हो? कारण हो नि त, कसरी त्यो ठ्याक्क भइरहेछ। अब हेर है त, अब तिमीहरूले भन्ला ल सर ठिक छ, यो त एउटा इपिडेमियोलोजिकल मोडेल भयो जसले के को बारेमा एक्सप्लेन गर्यो भन्दाखेरि कुनै पनि डिजिज कसरी भइरहेछ, अझै विशेष गरेर इन्फेक्सियस डिजिज। यो मोडेलले के भन्छ भन्दाखेरि होइन, कुनै पनि रोग लाग्न there should be a एउटा एक्सचेन्ज जस्तो हुनु पर्यो कि। ठ्याक्क एउटा राम्रो शब्द के हो भन्दाखेरि होइन, there should be a complex interaction between these three factors. त्यो तिनवटा कम्पोनेन्टको बिचमा इन्टरेक्सन हुनु पर्यो है। इन्टर रिलेसन भनेको पनि ठिक हो होइन, तर तिमीले राम्रो शब्द अझै के प्रयोग गर्न सक्छौ भन्दाखेरि इन्टरेक्सन भन्न सक्छौ है। इन्टरेक्सन बिट्विन तिनवटा फ्याक्टर, एउटा के एजेन्ट, अर्को के होस्ट, अर्को के इन्भाइरोमेन्ट। अब तिमीहरूले भन्ला सर मैले पनि त यही भनिरहेको थिएँ नि, तर तिमीहरू के बुझ भन्दाखेरि तिमीहरूले यो भनेको थिएनौ कि, तिमीहरूले खालि सङ्क्रमणको कुरा गर्दै थियौ है। सो एउटा कुरा के बुझ भन्दाखेरि यो शब्द तिमीले यदि भनेन भने, तिमीले यदि यो शब्द भनेन भने कामै छैन है। तिमीले यदि यो शब्द एक्सप्लेन गरेन भने कामै छैन। Causation of the infectious disease आउनै पर्यो है त त्यसमा। र त्योभन्दा पहिला के आउनु पर्यो? यो एउटा मोडेल हो जसले एउटा कुराको बारेमा एक्सप्लेन गर्छ। त्यो कुरा के हो भन्दाखेरि कुनै पनि डिजिज कसरी लाग्छ त्यसको बारेमा यसले एक्सप्लेन गर्ने हो। यति भनेपछि मलाई एउटा कुरा भन्देऊ न, तिमीले बुझ्यौ तिम्रो मिस्टेकहरू कहाँ भइरहेको थियो? यो बुझ्या हो, अगाडि बढ्दा हुन्छ? छिटो भनिदेऊ त, यो बुझ्या हो, अगाडि बढ्दा हुन्छ?
हुन्छ सर, हुन्छ।
ल, अरू च्याटमा पनि भनिदेऊ त। हेर है, के भनिन्छ भन्दाखेरि होइन, एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट है। के भनिन्छ भन्दाखेरि होइन, यो तिनटाको बिचमा के हुनुपर्छ अरे? ठ्याक्कै एउटा इन्टरेक्सन हुनुपर्छ है। के भनिन्छ भन्दाखेरि होइन, इपिडेमियोलोजिकल पोइन्ट अफ भ्यूले के भनिन्छ भन्दाखेरि यो तिनटा त एक आपसमा इन्टरेक्ट गर्दैछ। यदि हामीले यसको इन्टरेक्सन तोड्न सक्यौँ भने, हामीले यदि यसको इन्टरेक्सन तोड्न सक्यौँ भने कुनै पनि तरिकाले हामीले डिजिज हुनबाट बचाउन सक्छौँ, हामीले डिजिज हुनबाट बचाउन सक्छौँ। सो यो कुरा हामीले किन बुझ्नुपर्छ भन्दाखेरि सिम्पल भन्नुपर्दाखेरि डिजिज नहोस् त्यसको लागि अथवा डिजिजलाई कन्ट्रोल गर्नको लागि, बुझ्यौ? सो यदि हामीले यदि के क्वेसन आउँछ भन्दाखेरि what will happen if the interrelation between the what will happen if the interrelation between the agent and environment is disrupted? त्यतिखेर एन्सर के हुन्छ? डिजिज लाग्दैन है, यो हुन्छ है त। अथवा हामीले डिजिजलाई हुनबाट बचाउन सक्छौँ अथवा डिजिजलाई स्प्रेड हुनबाट हामीले रोक्न सक्छौँ भनेर बुझिन्छ है त। ल, अब तिमीहरूले यति कुरा बुझेपछि मलाई यो भनिदेऊ न, इम्पोर्टेन्स के होला त? हाम्रो इपिडेमोलोजिकल ट्रायडको इम्पोर्टेन्स चाहिँ होला के होला, केमा काम लाग्छ होला? यो चाहिँ भन ल प्लिज, यो चाहिँ भन्नुपर्छ है तिमीहरूले, कमसेकम तिनवटा भन्नुपर्छ है। छिटो भन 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 भन, छिटो भन, भन्नु मलाई यो इपिडेमोलोजिकल ट्रायडको इम्पोर्टेन्स चाहिँ के होला? To control infectious by breaking their relation. Very good. Control the disease. अझै नानी तिमीले स्यान्डी राम्रो कसरी भन्न सक्छौ भन्दाखेरि कन्ट्रोल the disease outbreak भनिदेऊ न, कस्तो बवाल सुनिन्छ कि कुनै पनि डिजिजको झ्याप्पै नफैलोस् भनेर के, अथवा तिमीले to prevent the disease from त्यो पनि लेख्न सक्छौ है। यो किताबहरूमा युज गरेर हुन्छ, मैले त्यही भएर भने है त। ल, तिम्रो साथी एकजना ठ्याक्क जसले किताब पढाएको थियो त्यसले लेखिहाल्यो जस्तो लाग्यो मलाई, डिजिज आउटब्रेक प्रिभेन्ट गर्न। ठिक छ, डिजिज कन्ट्रोल भन, डिजिज त्यो भने एउटै एउटै कुरा हो है। तिमीहरू कमन सेन्स लगाऊ है, तिमीहरू कमन सेन्स लगाऊ, अलिकति सक्छौ के, अझै राम्रो दुइटा पोइन्टहरू बाँकी छ कि, अलिकति कमन सेन्स लगाऊ, ठ्याक्क सक्छौ। ल ठिक छ, यो पनि एन्सर छैन नि राधा बहिनी, यो पनि एन्सर हुन्छ होइन, रङ एन्सर नहुने चाहिँ होइन कि। डिजिज कसरी हुन्छ, कज के हो, कसरी त्यसको प्याथोजेनेसिस कसरी हो, त्यसले हामीलाई कसरी हार्म गर्छ होइन, यो कुरा पनि बुझ्न महत्त्व पुर्याउँछ यसले होइन। तर not that खतरा एन्सरमा भन्दिनँ कि यसलाई। टु प्रोभाइड हेल्थ एजुकेसन यो पनि भन्न मिल्छ है, तर यसलाई पनि म खतरा एन्सर भन्दिनँ। टु प्रोभाइड हेल्थ एजुकेसन यो पनि राम्रो होइन, तर म यसलाई अलिकति राम्रो एन्सर भन्दिनँ है। Lifestyle and behavioural changes त्यो त हेल्थ एजुकेसनमा आइहाल्यो नि नानी, होइन र? हेल्थ एजुकेसनमा तिमीले त्यही त भन्छौ नि, लाइफ स्टाइलमा यो सुधार गर्नुहोस्, त्यो गर्नुहोस्, यस्तो यस्तो कुरा त भन्ने हो यसमा। अझै राम्रो सोच त, अलिकति अलिकति राम्रो सोच त अझै। तिमीले एउटा मेन कुरा भनेन कि, एउटा बब्बाल मेन कुरा भनेन कि तिमीहरूले। मैले तिमीलाई के भनेको थिएँ, कम्युनिटी मेडिसिनको मेन टार्गेट चाहिँ के हुन्छ अरे जहिले पनि, त्यो चाहिँ नभुल कि। कम्युनिटी मेडिसिनको मेन टार्गेट चाहिँ जहिले पनि के हुन्छ अरे, त्यो कुरा वाला पोइन्ट याद गर त, ठ्याक्क बुझ्छौ कि। सब यतै आउँछ कि सेनिटेसनहरू यतै यतै आउँछ है चुडामणि बहिनी, सब यतै आउँछ। ल हेर है, तिमीहरू कसरी भुल्न सक्छौ यार, पोलिसी बनाउन यसले हेल्प गर्दैन होला, यदि पोलिसी मेकिङ त्यसको इम्प्लिमेन्टेसनमा यसले हेल्प गर्दैन होला। म तिमीलाई के भने कम्युनिटी मेडिसिनमा जे को पनि एउटा लजिक हुन्छ हुन्छ क्या पोलिसी मेकिङ। अब तिमीले भन्छौ सर यो त कसरी गर्छ होला, अब म तिमीलाई इक्जाम्पल दिन्छु एउटा इक्जाम्पल, तिमीले बुझ्यौ भने बुझ्यौ भन, बुझेन भने बुझेन भन है त। अब म एउटा कुरा भन्छु है त, इक्जाम्पलमा मैले लिएँ सर्लाहीलाई। ल, सर्लाही भनेको तराईको एउटा क्षेत्र हो, ठिक छ। त्यहाँ लामखुट्टेको डिजिज एकदम धेरै हुन्छ, त्यहाँ मलेरिया एकदम धेरै हुन्छ। तिमीलाई एउटा कुरा थाहा छ, गभर्मेन्टले के गरिदियो भन्दाखेरि सर्लाहीमा मलेरिया नफैलोस् भनेर उसले एउटा प्रोग्राम चलायो कि। त्यो प्रोग्रामको नाम थाहा छ कसैलाई? त्यो प्रोग्रामको नाम थाहा छ कसैलाई? खासमा दुईवटा प्रोग्राम हो होइन, तर एउटा त सबले सुनेकै होला कि, त्यही भएर मैले एउटाको सोध्दैछु है। अलिकति दिमाग लगाउ त, गभर्मेन्टले के प्लान बनायो होला मस्क्युटो डिजिजलाई कन्ट्रोल गर्न? हाम्रो गभर्मेन्टले के प्लान बनाएको होला?
नेट वितरण हो कि सर?
गुड यार, गुड। झुल झुल बाँड्ने के, झुल बाँड्ने, खोज र नस्ता गर, के भन्छ, खोज र नष्ट गर।
खोज र
ए, खोज र नष्ट गर। ए तेरिका, ल ठिक छ है। पहिला त झुल बाँड्ने कार्यक्रम के, म यसमा नास्ता हो। ल भनिहाल्यो त तिमीहरूले। ल, मस्क्युटो नेट डिस्ट्रिब्युसन एक। अर्को तिमीले के भन्यो मेरो भाइ, भनिदेऊ त छिटो फेरि। अर्कोवाला के भन्यो अरे तिमीले? डिडिटी छर्ने है। तिमीले पनि यही भने जस्तो मलाई लाग्थ्यो है, डिडिटी छर्ने के। अब तिमी आफै सोच न, जब हाम्रो गभर्मेन्टले हरेक कुरा थाहा पायो भने त्यसले इफेक्टिभ एउटा प्लान बनाउन सक्यो कि नै? त्यसले आफ्नो एउटा प्लान बनाउन सक्यो कि नै? हो, त्यसमा हेल्प गर्छ कि। सो केमा पनि हेल्प गर्छ भन्दाखेरि पोलिसी बनाउन, त्यसलाई इम्प्लिमेन्ट गर्न, त्यसरी पनि हेल्प गर्छ। ल, एउटा बाँकी छ है, अब अर्को पनि एउटा अर्को राम्रो पनि बाँकी छ होइन। हेर, एन्सर यो पनि छ कि, बुझ्यो भाइ बहिनी, यो एन्सर यिनीहरू पनि हो कि। तर तिमी एउटा कुरा के बुझ भन्दाखेरि होइन, तिमीले इक्जाममा पाँचवटा पोइन्ट लेख्दैछौ होइन, सपोज तिमीले पाँचवटा पोइन्ट लेख्दैछौ भने तिमीले पनि पाँचवटा लेख्यौ, मैले पनि पाँचवटा लेखेँ होइन। अब इक्जामिनरले के गर्छ भन्दाखेरि नर्मल नर्मल पोइन्ट त सबले लेख्छ हेर है, जुन अलिक हट्के पोइन्ट हुन्छ नि, जुन अलिकति राम्रै पोइन्ट, राम्रोवाला पोइन्ट हुन्छ नि, इक्जामिनरको आँखाले त्यही कुरालाई क्याच गर्छ ठ्याक्कै र नम्बर त्यहीँ आउने हो कि खासमा। सबलाई थाहा छ त यार, एजुकेसन दिन मिल्छ होइन त, सेनिटेसन गर्न पर्यो, कमन सेन्स। अलिकति राम्रो तिमीले यो लेखेको भए टु प्रेडिक्ट डिजिज आउटब्रेक कति राम्रो सुनिन्छ नि त, पोलिसी बनाउन हेल्प गर्यो कति राम्रो सुनियो नि त। अब एउटा अर्को ठ्याक्क छ के, त्यो मलाई भनिदेऊ न, एउटा ठ्याक्क अर्को राम्रो पोइन्ट भनिदेऊ त कसैले, जसले भन्दा नि हुन्छ, बोलेर भन्दा नि हुन्छ, लेखेर भन्दा नि हुन्छ, इसारामा बुझाए पनि हुन्छ, मलाई भिडियोमा केही फरक पर्दैन। मनिता बोगाटीले भिडियो खोलेर रहेछ नि त, इसारामा भन्ने भयो नि। ट्रिटमेन्ट ठिकै छ। ल म अर्को पनि भनिदिन्छु है त। यसले हामीलाई के पनि हेल्प गर्छ भन्दाखेरि ठ्याक्क टार्गेट इन्टरभेन्सन गर्न मिल्छ कि। अब तिमीहरूले भन्छौ सर यसको मतलब के भन्न खोज्नु भएको हजुरले भन्यो भने, अब हेर टार्गेट इन्टरभेन्सन भन्न खोजेँ मैले के के भन्न खोजेँ भन्दाखेरि हेर है त, एउटा डिजिज छ होइन, त्यसमा तिनवटा फ्याक्टर हुन्छ, यति त तिमीहरूले बुझिसक्यौ। एउटा एजेन्ट छ, अर्को होस्ट छ, अर्को हाम्रो इन्भाइरोमेन्ट छ। अब टार्गेटेड इन्टरभेन्सन भन्नाले के बुझिन्छ भन्दाखेरि होइन, यो भनेको के बुझिन्छ भन्दाखेरि हेर न, अब यो एजेन्ट, होस्ट र इन्भाइरोमेन्टमा त मैले एउटालाई पनि तोडेँ भने, मैले एउटालाई पनि ब्रेक गरेँ भने त मेरो डिजिजको काम भयो नि त, डिजिज हुँदैन नि त। हो, सो अब यसले मलाई के पनि हेल्प गर्छ भन्दाखेरि कुनलाई चाहिँ कन्ट्रोल गरौँ, त्यसो भए म कुनलाई चाहिँ कन्ट्रोल गरौँ। जस्तै यदि इन्भाइरोमेन्टलाई मात्र कन्ट्रोल गरेर मैले गर्दाखेरि मलाई सस्तो पर्छ, छिटो हुन्छ होला, यसको इफेक्ट राम्रो देखिन्छ भने म इन्भाइरोमेन्टमा जान्छु। होइन, मलाई अब एजेन्टलाई नै मारिदिएँ भने त डिजिज हुने चान्सै भएन, र प्लस मलाई यो सस्तो पनि पर्छ, टाइम पनि कम लाग्छ, मान्छेलाई फाइदा पनि हुन्छ भने म यो गर्छु। ल दुइटै नभएर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि होस्टलाई के, अब होस्टलाई मैले के गर्न सक्छु होला भन्दाखेरि म भ्याक्सिन लगाइदिन्छु यसलाई, बाल हो, डिजिज हो, इन्भाइरोमेन्टमा हुन्छ, होस् होस्, बाल बाल भएन मलाई, एजेन्ट छ इन्भाइरोमेन्टमा होस्, तर म के गरिदिन्छु भन्दाखेरि आफ्नो मान्छेलाई नै भ्याक्सिन लगाइदिन्छु। अब भ्याक्सिन लगाएपछि सक्यो नि त अलिअलि, मैले यसलाई इम्युनाइज गरिदिन्छु। मैले होस्टलाई अब अरू के भन्न सक्छु भन्दाखेरि मैले होस्टलाई अझै तगडा बनाइदिन्छु, बुझ्यौ? जस्तो इन्भाइरोमेन्टको लागि के गर्न सकियो भन्दाखेरि त्यो ड्याम प्लेसेसहरूलाई मारिदिने, जहाँ जहाँ त्यो पानी जमेको ठाउँहरूलाई हटाइदिने, त्यस्तो त्यस्तो काम गर्न सकियो। अब त्यस्तै अर्को के बच्यो हाम्रो एजेन्ट। एजेन्ट त त्यही नै भइहाल्यो अघिकै, मतलब त्यो हामीले छर्न मिल्यो नि त, त्यो डिडिटीहरू त्यो त्यसमै गयो। सो मैले के भन्न खोजेँ भन्दाखेरि कुन चाहिँलाई मैले ठ्याक्क टार्गेट गर्दाखेरि, कुन चाहिँलाई मैले ठ्याक्कै टार्गेट गर्दाखेरि मेरो काम छिटो हुन्छ, कस्ट इफेक्टिभ हुन्छ, पैसा पनि बचाउनु पर्यो नि, किनभने तिमीलाई त थाहा होला हाम्रो नेपाल देश भनेको कस्तो देश हो रे, गरिब देश हो रे। छुट्टै कुरा हो, यति यति पैसा छ सबसँग, गरिब किन भन्छ थाहा भएन है, तर नर्मल मान्छे त गरिबै छ यहाँ पनि। सो यो कुराहरू हो है त, बुझ्यौ यो कुरा? टार्गेटेड इन्टरभेन्सन भनेर बुझ्यौ? एवेरनेस क्याम्पेन पनि आउँछ है नानी, यो हेल्थ एजुकेसनमा एवेरनेस पनि तिमीले लेख्न सक्छौ कि।
सो मेरो कुरा के हुन्छ भन्दाखेरि होइन, तिमीले इक्जाममा एन्सर लेख्दाखेरि यो तिनवटा पोइन्ट जसरी पनि लेख्नै पर्यो। बाँकी त तिमीले जे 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 लेख्न मिल्छ मिल्यो कि। सो टार्गेटेड इन्टरभेन्सन भनेको कुनलाई मैले कन्ट्रोल गर्दाखेरि मलाई बेस्ट रिजल्ट आउला, छिटो रिजल्ट आउला, कस्ट इफेक्टिभ होला, सबै कुरा हेरेर कुन चाहिँ राम्रो हुन्छ त्यो भन्न खोज्या हो। सो यति भनेपछि अगाडि बढ्दा हुन्छ? छिटो भनिदेऊ त, अगाडि बढ्दा हुन्छ? ओके, हुन्छ सर, हुन्छ सर, हजुर, ल हस् है त। ल यति भनेपछि अब हामी इन्डिभिजुअलमा जान्छौँ है। यति भनेपछि अब हामी इन्डिभिजुअल कुरामा जान्छौँ। एउटा कुरा हेर है, हामीले यसमा के कुरा डिस्कस गर्दैछौँ भन्दा तिनवटा कुरा डिस्कस गर्दैछौँ कि। हामीले यसमा के कुरा डिस्कस गर्दैछौँ भन्दाखेरि तिनवटा कुरा, where, who, what. Where, who र वाट. तिमीले भन्छौ सर यो नयाँ जन्तु के ल्याउनु भयो हजुरले, वेयर, हु र वाट, यो भने के हो फेरि जस्तो लागिरहेछ भने तिमी यसको अर्थ के बुझ भन्दाखेरि वेयर भनेको त्यो रोग कहाँ भइरहेछ, कहाँ भनेको तराईमा भइरहेछ कि हिमालयन रिजनमा भइरहेछ कि कसैको घरमा भइरहेछ कि कुनै इन्डस्ट्रीमा भइरहेछ कि खेल मैदानमा भइरहेछ कि कुन ठाउँमा भइरहेछ, यो कुरा बुझ है। हु भनेको कसलाई भइरहेछ, यो रोगले कसलाई इफेक्ट गर्दैछ। अझै भन्नुपर्दाखेरि ओल्ड बुढो मान्छेहरूलाई गर्दैछ कि बच्चालाई गर्दैछ कि फिमेललाई गर्दैछ कि, अझै फिमेलमा मेन्सुरेसन भएको फिमेललाई गर्दैछ कि मेन्सुरेसन सकिएको फिमेललाई गर्दैछ कि मेन्सुरेसन हुन अगाडिको फिमेललाई गर्दैछ। मैले के भन्न खोजेँ भन्दाखेरि वुमेन अफ रिप्रोडक्टिभ एज र नन रिप्रोडक्टिभ एजमा भइरहेछ कि त्यो कुरा है। अझै यति भनेपछि जो कसलाई भन्दाखेरि त्यो मान्छे कस्तो छ, यस्तो यस्तो कुरा हामीले यसमा पढ्छौँ। र वाट भनेको अब के भने भन्दाखेरि, वाट भनेको के बुझ भन्दाखेरि कसले चाहिँ गराइरह के, what is causing that disease, कसलाई, कसले। अब हेर नेपाली रङ हुन सक्छ है, नेपाली मेरो रङ हुन सक्छ हेर, तर तिमीले बुझ्नुपर्ने कुरा चाहिँ बुझ है। यहाँ हेर, हामीले के को कुरा पढ्दैछौँ, तिनवटा कुरा। वेयर कहाँ भइरहेछ, कुन इन्भाइरोमेन्टमा भइरहेछ, कस्तो इन्भाइरोमेन्टमा बढी कमन छ यो कुरा एक। हु कसलाई भइरहेछ, ओल्ड बच्चा मैले इक्जाम्पल दिएँ बुझ्या होला। वाट कसले गराइरहेछ, त्यो ब्याक्टेरियाले गराइरहेछ कि भाइरसले गराइरहेछ कि प्रोटोजोआले गराइरहेछ कि फङ्गीले गराइरहेछ कि धुलोले गराइरहेछ कि केमिकलले गराइरहेछ कि सनलाइटले गराइरहेछ कि। साँच्ची यार सनलाइट थाहा छ? सनलाइटले के गराउँछ भन त मलाई एकचोटि तिमीहरूले, सनलाइटले के गराउँछ भन त? दीपिका बहिनी छिटो बोल त, दीपिका धामी, दीपिका धामी छिटो बोल त, बोल्न मिल्छ? कल्पना बहिनी बोल्न मिल्छ? कल्पना बहिनी बोल्न मिल्छ? छिटो भन्न बोलिहाल त।
हजुर सर।
ल तिमीले बोलेको हो। ल कल्पना thank you है त। सुन न, तिमीले के एन्सर दियौ रे मलाई, के हुन सक्छ अरे?
कल्पना। हजुर। सनबर्न।
सनबर्न पनि हुनसक्छ होइन, ठिक छ। म एउटा कुरा भनिदेऊ न, यो अब घामबाट बच्न के गर्नु पर्यो?
घामबाट बच्नलाई सनस्क्रिनहरू लाउनु पर्यो।
एक्ज्याक्टली, सनस्क्रिन लाउनु पर्यो। र त्यो एसपिएफ कति हुनु पर्यो त्यसको?
थाहा भएन सर।
भेरी गुड, ल हस्, thank you ल। हस्, यही एकछिन रोक रोक ल, माइक बन्द गरिदियो नानी, धन्यवाद। पेसेन्टलाई पनि त्यही सल्लाह देऊ ल, हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब एउटा क्रिम लगाउनुहोस्। कुन क्रिम रे? सनस्क्रिन, त्यो पनि एसपिएफ ग्रेटर देन 50 भएको, 50 प्लस प्लस प्लसवाला। अरे यार तिमीले सल्लाह दिने होला नि त, हजुर जुन टाइममा पिक घाम छ त्यो टाइममा नहिँड्नुहोस्, हजुरलाई डिहाइड्रेसन हुनसक्छ, पसिना धेरै निस्किन सक्छ, त्यही भएर पानी टन्न खाएर मात्र निस्किनुहोस्। यस्तो कुराहरू दिने हो क्या सल्लाह पहिला। केही भएन भने त सनस्क्रिन लाउन भन्नु नै पर्छ कि, त्यो त दुई मतको कुरा भएन क्या त्यसमा, बुझ्यौ? त्यसमा दुई मतको कुरा भएन कि, सनस्क्रिन लाउनुहोस् त्यो त ठिकै हो कि, तर तिमी जहाँ काम गर्छौ नि त्यहाँ मान्छेको पर्चेजिङ पावर त्यति हाई हुँदैन कि, त्यसले त्यति धनी हुँदैन कि, एफोर्ड गर्न सक्दैन कि। तिमीले अझै त्यसलाई भन्यो कि सनस्क्रिन लगाउनुहोस् भन्यो भने त पागल पागल सोध्छ क्या हामीलाई। डक्टरकोमा त्यो त्यसकोमा गएको, त्यसले त मलाई सनस्क्रिन लाउँछु भन्यो, आफै क्रिम लाउँछ होला, त्यही भएर मलाई पनि क्रिम लाउन भन्यो हो भनेर भन्छ कि। तिनीहरूले थोरै न बुझ्छ, तिनीहरूले त बसबाट के बुझ्छ भन्दाखेरि क्रिम लाउन भनेको छ बुझ्छ नि त। तिनीहरूले त बुझ्दैन होला यो कुरा कि यसको यसको कारणले भन्दैछ, तर बुझायो भने बुझ्छ। काउन्सिलिङ राम्ररी गर्नुपर्छ है त। मेरो आफै ड्यामेज गरिसक्यो यार स्किन। कल्पना बहिनी, छिटो बोल त एकचोटि फेरि, कुन सनस्क्रिन लाउँछौ तिमी? म भन त, म पनि त्यही लाउँछु।
म चाहिँ 40 प्लसको लाउँछु।
कुन क्रिम, कुन क्रिम भन न छिटो, म पनि त्यही लाउँछु कि अब।
आस्ताबेरीको।
कुन रे कुन?
आस्ताबेरीको।
ल ठिक छ। अब हेर है अब साथीहरू, अब मेरो पनि स्किन कडा हुने भयो है त। ल thank you है त। ल बहिनी जिस्काएँ मैले, यसो एकछिन बोर हुन्छ होला भनेर जिस्काएँ है त। ल त्यो अब गफ गफ ठाउँ डट एन्ड क्लेको 50+ मैले, भेरी गुड। अब मेरो पनि स्किन चम्किने भयो तिमीहरूसँग पढेर जोस्। ल त्यो छोड, यो बुझ्यो कि नै मलाई भन्नु त, वेयर who र what बुझ्यो कि नै? वेयर who र what कुरा बुझ्यो कि नै? अरे वेयर who र what बुझ्यो कि नै यो भन पहिला, अरू कुरा त्यस्तै हो। सनस्क्रिन त लाउला नि के छ र। ल यो भन, बुझ्या हो? आहा ल बहिनी है त, फेरि फिस पनि एकचोटि मात्र दिएको छैन नि तिमीले, फिस पनि भनौँ फेरि। ल ठिक छ, टेन्सन नलेऊ, म बढाइहाल्छु नि। ल वेयर भनेको कहाँ है, कुन इन्भाइरोमेन्टमा भइरहेछ, कहाँ भइरहेछ है। हु भनेको कसलाई चाहिँ भइरहेछ कि, कस्तो मान्छेलाई भइरहेछ, ओल्ड मान्छेलाई भइरहेछ कि बच्चालाई भइरहेछ कि बुढोलाई भइरहेछ, त्यस्तो कुराहरू। अर्को इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट भनेको त वेयर भनिसकेँ मैले। अर्को भनेको what, what is causing the disease, मतलब कसले डिजिज कज गराइरहेछ, कुन कारणले हामीलाई डिजिज लाग्दैछ। यो अहिले बुझ्यो भने भेरी गुड, बुझेन भने तल फेरि आइ नै हाल्छ है, किनभने मैले हातले लेखाउँदैछु अहिले, अहिले स्लाइड्समा फेरि त्यो आइ नै हाल्छ है। सो अगाडि बढ्दा हुन्छ, छिटो भन्देऊ त मलाई, अगाडि बढ्दा हुन्छ, छिटो भनिदेऊ त, यो तिनवटा बुझ्यो अगाडि बढ्दा हुन्छ। ल ठिक छ कञ्चन, छिटो भन, अगाडि बढ्दा हुन्छ, तिमीले बुझेन भन्दै थियौ त्यही भएर। अरे ओके सर, त्यसो भए ल ओके छ है त। अब हेर्नुहोस् है, मलाई एउटा कुरा भनिदिनुहोस्, मलाई के लाग्छ भन्दाखेरि
हुन्छ सर, हुन्छ, मैले मेसेज गरिसकेँ हजुरलाई।
ए ल ल, thank you thank you. ल अलिकति म लेट हेर्छु कि उता, त्यही भएर। हेर, मैले तिमीहरूलाई नर्मल काम भने, तिमीहरूलाई मैले यसको मतलब बुझाएँ, अब मैले त्यसमा धेरै कुरा गफ दिएँ, यसको मतलब बुझाएँ, यो ब्रेक ब्रेक जस्तो हो, यो सब कुरा बुझाए जस्तो मलाई लाग्छ। अब यति गरेपछि हामी कहाँ जान्छौँ, स्लाइड्समा जान्छौँ। हेरौँ है त, हेरौँ है त, मिनिङ अफ इपिडेमियोलोजिकल ट्रायड है। The epidemiological triad is a model. हेर है, तिमीहरूले बिगारेको कुरा, it is a model used to explain the cause of disease, not कसरी भयो यार यो? साउन्ड आएन?
आयो सर अहिले।
साउन्ड आयो कि नै? छिटो भन, छिटो भन, छिटो भन।
आयो, तर स्क्रिन चाहिँ अहिले देखेको छैन।
त्यो के भइरहेछ भन्दाखेरि हो र।
देखिरहेको छैन?
छैन सर।
आएन? हेलो?
साउन्ड आइरहेछ सर, स्क्रिन चाहिँ देखेको छैन।
केकेसीको सर भर्खरै जोइन गर्नुभयो? हाम्रो केकेसीको सरले जोइन गर्नुभयो। के हुँदो रहेछ भन्दाखेरि होइन, यो रेकर्डिङ स्टार्ट गरेपछि चाहिँ सब बन्द हुँदो रहेछ कि आफै। मैले भर्खरै चाल पाएँ। ल ल, अहिले के छ, अहिले के छ स्थिति भन्नु त मलाई छिटो।
कल देखिरहेछ, सुनिरहेछ।
छ होइन त? ल ल, मैले के अघिदेखि के गफ दिएँ भन्दाखेरि इपिडेमियोलोजिकल ट्रायड भनेको त्यस्तो ट्रायड मोडेल हो होइन। हेर, के हो रे? मोडेल हो होइन, use to explain the cause of disease। यसले कारण बताउँछ है। हेर, मैले यहाँ स्टार लगाएर काटेको छु है। के भनेको छु भन्दाखेरि not spread of disease. मैले यो शब्द किन लेखेको छु भन्दाखेरि तिमीहरू धेरैले यो कुरा बिगारेको थियौ, त्यही भएर मैले यो लेखेको हो। ठिक छ? अरे छिटो छिटो भन, ठिक छ?
सर।
हेर, अर्को कुरा के छ भन्दाखेरि it shows that disease occurs due to interaction between। अघि एउटा बहिनीले के लेखेको थियो भन्दाखेरि इन्टर रिलेसन लेखेको थियो होइन। मैले उहाँको लागि चाहिँ यहाँ फोकस गरिदिएँ है, उहाँको लागि, तिमीहरूको लागि पनि। इन्टर रिलेसन भन्दा पनि इन्टरेक्सन भन होइन। अब तिमीले भन्ला, सर यो त त्यस्तै त्यस्तै कुरा त हो नि। हो हो है, हजुरले भने सही हो है, एउटै एउटै कुरा नै हो है, खासै केही फरक छैन, तर राम्रो सुनिन्छ भनेर मात्रै हो है त। ल, के के रे, के रे, के रे, के के रे? Interaction between the agent, host र इन्भाइरोमेन्ट। अब हेर, एजेन्टको बारेमा पनि मैले बुझाइसकेको छु, होस्टको बारेमा पनि बुझाइसकेको छु र इन्भाइरोमेन्टको बारेमा पनि मैले बुझाइसकेको छु। तर यसमा अहिले हामी फेरि डिटेलमा जानेवाला छौँ है त। अब यहाँ हेर्नुहोस्, के मेसेज आइरहेको फेरि? छ्या, डेटा नचलेर। ओके, ल, एकछिन कम्प्रोमाइज गर्नु पनि भइहाल्छ क्या, टेन्सन नल्याउन। ल, यहाँ हो है त। हेर है त, concept of epidemiological triad। The model helps to understand how disease occur and spread in a population। यो हामीलाई, यो मोडेलले हामीलाई केमा मद्दत पुर्याउँछ भन्दाखेरि बुझ्न, के बुझ्न? यो रोग कसरी फैलिन्छ, कसरी हुन्छ, एक त पहिला हुन्छ कसरी र फैलिन्छ कसरी, यो कुरा हामीलाई यसले बुझाउँछ। एक, डिजिज अकर्स when, disease कतिखेर हुन्छ भन्दाखेरि a susceptible host is exposed to a disease causing agent in a favorable environment। मतलब तिनटै कुरा मिल्न पर्यो है। यहाँ हेर, फेभरेबल इन्भाइरोमेन्ट भनेको त्यो डिजिज हुनको लागि एकदम एप्रोप्रिएट इन्भाइरोमेन्ट हुनुपर्छ। To a disease causing agent भन्न खोजेको त्यो एजेन्ट पनि त्यहीँ मजाले प्रेजेन्ट भएको हुनु पर्यो। ससेप्टेबल होस्ट भनेको त्यो मान्छेलाई त्यो रोग लाग्न सक्नु पर्यो भन्न खोजेको है त। त्यो तिनवटा मेजर कम्पोनेन्ट के अरे? Agent, host, environment. अब हेर, अब हेरौँ, एजेन्टको कुरा गरौँ है त। एजेन्ट भन्नाले के बुझिन्छ भन्दाखेरि the factor whose presence or absence cause disease। तिमीहरूले पनि सुन्यो होला नि, यसमा इन्फेक्सियस एजेन्ट कुन छ, यसमा यो वाला एजेन्ट कुन हो, कुन एजेन्टले यो काम गरायो भनेर सुन्यो होला नि। अरे, छ कि नै सुने? छिटो भनिदेऊ त।
हजुर सर।
ल, सो अब हेर, यो एजेन्ट पनि डिफ्रेन्ट प्रकारको हुनसक्छ के। यो एजेन्ट पनि तिम्रो बडीमा डिफ्रेन्ट प्रकारको हुनसक्छ है। अब हेर, बायोलोजिकल छ भने यो ब्याक्टेरियल पनि हुनसक्छ, यो भाइरल पनि हुनसक्छ, भाइरस पनि हुनसक्छ, यो फङ्गस पनि हुनसक्छ। मैले के भन्न खोजेँ भन्दाखेरि होइन, एजेन्ट भने त्यस्तो कुरा हो जसले डिजिज कज गराउँछ। एजेन्ट भने त्यस्तो कुरा हो जसले डिजिज कज गराउँछ। त्यो बायोलोजिकल पनि हुनसक्छ, मतलब ब्याक्टेरिया भाइरसहरू पनि हुनसक्छ, त्यो केमिकल पनि हुनसक्छ है। त्यो भनेको के हुनसक्छ अरे? केमिकल पनि हुनसक्छ। ल, मलाई केमिकलको इक्जाम्पल लेखिदिनु कसैले, केमिकलको इक्जाम्पल लेखिदिनु मलाई कसै कसैले। के होला? कस्तो कस्तो केमिकल्सहरू होला सर माथि?
एसिडहरू।
ओके, गुड। अरू के लेख्छौ?
एलर्जी।
ओके ओके ओके, अझै कमन भन न अलिकति। एसिड त एकदम ब्रड टर्म भयो कि नानी।
युरिक।
युरिक एसिड, युरिया अनि बिलिरुबिन भयो, एसिडहरू भयो।
युरियाले के गराउँछ भन्दा तिमीलाई? युरियाले के गराउँछ र? अलिकति कमन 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 कुराहरू।
युरिया।
जस्तो म तिमीलाई इक्जाम्पल दिन्छु है त, फर्टिलाइजर्सहरू, त्यो लिड सुनेको छौ? लिडहरू, लिड पोइजनिङ सुने होला नि तिमीले, त्योहरू हुन्छ। अझै अझै कमन हेर न, धुलो धुवाहरूले गर्दाखेरि, स्मोकहरूले गर्दाखेरि त्यसले पनि प्रब्लम कज गराउन सक्छ। तिमीले भने सही हो, एसिडले पनि प्रब्लम गराउँछ, नगराउने होइन, तर अलिकति कमनली युज भएको के हुन्छ भन्दाखेरि मान्छे एसिड भन्दा पनि यो फर्टिलाइजरहरू बढी युज गरिरहेको हुन्छ नि त, त्यसमा फोस्फेटहरू धेरै हुन्छ, त्यसले गर्दाखेरि त्यो हुनसक्छ। अर्कोले केटो एसिडोसिस भन्दैछ। केटो एसिडोसिस छुट्टै संसार छ है मेरो बहिनी। ल, अब कुरा आयो फिजिकल। फिजिकली चाहिँ फिजिकलमा के के पढ्न सक्छ होला, के लाग्छ? फिजिकलमा के के पढ्न सक्छ होला?
हिट भइहाल्यो, कोल्ड, प्रेसर, रेडिएसन।
ए बबाल, भेरी गुड। हिट भन्यो, अर्को के रे के?
कोल्ड।
ल, हिट भनेपछि कोल्ड पनि आयो, प्रेसर, ठिक छ, अर्को?
प्रेसर। रेडिएसन।
भेरी गुड, रेडिएसन, अर्को?
इलेक्ट्रोलाइटिसहरू पढ्यो कि।
इलेक्ट्रोलाइट्समा त नजाऊ, अझै अलिकति भन्नु पर्दाखेरि ट्रमाहरू, ट्रमा भनेको रोड ट्राफिक एक्सिडेन्टहरू, यस्तो यस्तो कुरा पनि पढ्न सक्यो नि त। सो यो कुरा चाहिँ कता गयो फिजिकलमा भन्दाखेरि। र न्युट्रिसनमा भन्नु के होला? न्युट्रिसनमा के होला?
प्रोटिन, भिटामिन, मिनरल्सहरू पढेँ।
साउन्ड के भयो फेरि? साउन्ड आएन र? साउन्ड लेखिदियो त। नोइज। ए अँ, ए ओके ओके ओके, इक्जाम्पल लेख्या हो, ठिक छ ठिक छ, भेरी गुड है, भेरी गुड। साउन्ड पनि हुनसक्छ है, भेरी गुड। ल ल ल, मैले बल्ल बुझेँ।
साउन्ड।
ल, न्युट्रिसनमा तिमी के बुझ भन्दाखेरि न्युट्रिसन डेफिसियन्सीहरू के, न्युट्रिसन डेफिसियन्सीहरू बुझ्दैौ न। फर इक्जाम्पल आइरनको कमी भयो भने एनिमिया हुन सक्यो, बच्चामा फोलिक एसिडको कमीमा न्युरल ट्युब डिफेक्ट हुन सक्यो, तिम्रोमा भिटामिन ए छैन भने आँखाको समस्या हुन सक्यो। यस्तो यस्तो कुराहरू हामीले यहाँबाट पढ्न बुझ्न सक्छौ। ल, मलाई एउटा कुरा भनिदिनु न साथीहरू, यो चाहिँ बुझा छ त? एजेन्ट बुझ्या हो? एजेन्ट बुझ्या हो?
सर।
ल ठिक छ, यति बुझ्यो भने धेरै बुझ्यो होइन। अब यहाँ इक्जाम्पल दिएको छ, अझै राम्रो राम्रो इक्जाम्पल दिएको छ, तिमीहरू आफै पढ है त एकछिन। यो बायोलोजिकल भनेको ब्याक्टेरिया, ब्याक्टेरिया मैले के को इक्जाम्पल दियो? ट्युबरक्युलोसिसको, भाइरस कोभिड-19को, प्यारासाइटमा मलेरियाको इक्जाम्पल दियो। केमिकल एजेन्टमा पोइजन, पोइजन भनेको हामीले थाहा नै छ, अब कुन बेला खान्छ यो त नभनौँ होला है, यो त तिमीहरूको लागि थाहा नै छ होला, पोइजन कुन बेलामा बढी चल्छ अलिकति। हेभी मेटल भनेको के हुन्छ भन्दाखेरि खासमा थाहा छ तिमीहरूलाई, हेभी मेटल भनेको जो त्यो मान्छेहरू जुन फ्याक्ट्रीहरूमा काम गरिरहेको हुन्छ नि, तिनीहरूमा के भेटिन्छ भन्दाखेरि यो अझै भन्नुपर्दाखेरि पेन्ट इन्डस्ट्रीहरूमा उहाँहरूकोमा के भेटिन्छ भन्दाखेरि लिड टक्सिसिटीहरू भेटिन्छ कि, किनभने दिन रात उनीहरू त्यही केमिकलमा एक्सपोज भइरहेछ, त्यही सास लिइरहेछ, त्यही भात खाइरहेछ, सबै काम त्यही गर्दैछ नि त। सो त्यसले गर्दाखेरि त्यो हुन्छ है। पेस्टिसाइड बुझि नै हाल्छौ, फार्मर्सहरूमा भइ नै हाल्यो। ल, फिजिकलमा हिट, रेडिएसन आइ नै हाल्यो है त। Nutrition, vitamin deficiency, protein energy malnutrition. यो चाहिँ मैले किन लेखिदिएको छु भन्दाखेरि तिमीलाई पछि सजिलो होस् भनेर है त। ल, अब आऊ होस्टमा है। हेर, नामले नै बुझ्नुपर्छ है, र नामले बुझेन भने स्पेलिङले बुझ। होस्ट भनेको के बुझ भन्दाखेरि ह्युमन अर एनिमल जस्तो बुझ न, कुनै पनि लिभिङ है त। सो होस्ट भने के हो भन्दाखेरि human or living organism that can get the disease, मतलब जसकोमा यो डिजिज हुन्छ। हामीले एजेन्टमा के पढ्यौँ? कुन कुन फ्याक्टरले गर्दाखेरि डिजिज हुन्छ होइन? हो, त्यो फ्याक्टर कसको माथि एक्ट गर्दैछ, त्यो फ्याक्टरले कसलाई चाहिँ डिजिज लगाउँदैछ, त्यो कुरा को हो, त्यो कुरा के हो भन्दाखेरि होस्ट हो। त्यो कुरा के हो भन्दाखेरि होस्ट हो है त। So host is the human or living organism that can get the disease. Host characteristics influence susceptibility to disease. मतलब अब तिमी कस्तो होस्ट छौ है त। सो होस्ट क्यारेक्टरिस्टिक भनेको के हो भन्दाखेरि म तिमीलाई, अस्मिता बहिनी बोल्न मिल्छ? अस्मिता बहिनी बोल्न मिल्छ?
मिल्छ सर।
म एउटा मैले मेसेज गरिहाल्छु ल सरलाई, सरको कल काट्नु भने फेरि मारिदिन्छ मलाई यार सरले।
ए हेर है त, ल खोइ अस्मिता पनि बोल त छिटो, मैले तिमीलाई सोध्दै सोध्दै थिएँ जस्तो लाग्यो।
हजुर सर।
नानी, मलाई एउटा कुरा भनिदेऊ न, तिम्रो एज कति हो? ए सरी सरी सरी, तिमीले जे पनि भन्दा हुन्छ, तिमीले जे पनि भन्दा, तिम्रो एज भन्नु रियल भन्नुपर्छ भन्ने छैन कि, जे पनि भन्दा हुन्छ। ल, एज?
एज 25।
ल, 25। तिम्रो सेक्स त मैले लेखिहालेँ, फिमेल है त, त्यही हो नि?
हजुर।
ल ठिक छ, ठिक छ। ल अब हेर, तिमीले मलाई जे पनि भन्न पायो है, राइटै भन्नुपर्छ भन्ने छैन। ल, तिम्रो वेट कति हो?
47।
ल, 47। तिमीलाई रोग कतिको लागिरहेको हुन्छ?
लागिरहेको छ।
लागिरहेको छ होइन, मतलब फ्रिक्वेन्ट लेखिदिन्छु म।
हजुर।
त्यसपछि अर्को, तिमीले भ्याक्सिनेसनहरू लिएको छौ सब?
अहिले तत्काल त छैन।
छैन। त्यसो भए त्यसपछि तिमीलाई घरमा मजाले खाना दिन्छ तिमीलाई? कसले हेप्ने पिट्ने त्यस्तो गरेको छैन नि?
दिन्छ। छैन।
ल छैन। अब हेर, मैले यो कुरा भनेर तिमीलाई के के बुझाउन खोजेँ भन्दाखेरि होइन, ल हेर है अस्मिता बहिनी, तिम्रो ठाउँमा यो एउटा कुनै पनि ऱ्यान्डम मान्छे छ, ल ठिक छ अस्मिता बहिनी, तिमी बोल्दै गर ल।
हजुर।
अब मलाई एउटा कुरा तिमी के भनिदेऊ भन्दाखेरि 25 वर्षको मान्छेले बढी रोग लाग्छ होला कि 80 वर्षको बुढोलाई बढी रोग लाग्छ होला?
80 वर्षकोलाई।
कि 5 वर्षको लागि लाग्छ होला? भन्न खोजेको
80 वर्षकोलाई लाग्छ होला।
भन्न खोजेको मैले 25 वर्षभन्दा जे होस् यो दुइटालाई बढी रोग लाग्छ नि त, किनभने यिनीहरूको इम्युन सिस्टम अलिकति कमजोर होला। त्यसरी नै यदि कोही फिमेल छ भने कुनै पर्टिकुलर डिजिजहरू उहाँकोमा कमन होला, जस्तै अनेमिया कोमा कमन होला, मेल कि फिमेल?
फिमेलमा।
ल ठिक छ, किन?
किनभने फिमेलमा मेन्सुरेसन साइकल हुने भएकाले।
ल बस बस, भेरी गुड भेरी गुड, पुग्यो मलाई। ल अब एउटा कुरा मलाई के भनिदियो भन्दाखेरि डायबिटिज, हाइपरटेन्सन जस्तो डिजिजहरू, थाइरोइड जस्तो डिजिजहरू 47 किलोको मान्छेमा बढी कमन होला कि 74कोमा बढी कमन होला?
74कोमा।
कि 94कोमा?
74 94 दुइटैमा हुन्छ।
हो, दुइटैमा कम्पेयर टु 30 हुन्छ नै भन्ने हुँदैन, तर हाई चान्स छ है, ठिक?
47। हजुर।
त्यसरी नै अब तिमीलाई भन्दा पनि तिमी जस्तै मान्छेलाई कसैलाई एकदमै रोग लागिरहेछ होइन, र एउटा म जस्तो मान्छे छ कि जसले हस्पिटल अहिलेसम्म हेरेकै छैन, एकदम तगडा छ होइन, कसलाई बढी रोग लाग्छ होला? हाई चान्स कसलाई छ रोग लाग्ने?
इम्युन सिस्टम के इम्युन
हो, सो यसलाई बढी चान्स छ रोग लाग्ने।
विक भएकोलाई।
ल ठिक छ। एउटा लाटो, लाटो नभनौँ है, एउटा मान्छे छ जसले भ्याक्सिनेसन लगाएको छैन, एउटा म जस्तो मान्छे छ कि हरेक भ्याक्सिन लगाएको छ, कसलाई बढी रोग लाग्छ होला?
भ्याक्सिन नलाएकोलाई।
हो। एउटा मान्छे छ जसलाई फुड खान पुगेको छैन र एउटा म जस्तो मान्छे छ मोटो घाटो, एकदम मोटो घाटो नभनौँ है, फेरि त्यो उता पनि धेरै जान्छ, ठिक्कको मजाले खान्छ जे होस्, कसलाई बढी चान्स होला, फुड नपुगेको मान्छेलाई कि ठिक्कको फुडलाई मान्छे खाने मान्छेलाई?
फुड नपुगेकोलाई।
ल ठिक छ होइन त, यति कुरा बुझ्या हो?
हजुर।
हो। सो तिमी के बुझ भन्दाखेरि जति कुरा मैले तिमीलाई ज्ञान दिएँ नि, जति कुरा मैले तिमीलाई सोधेँ नि, होस्ट क्यारेक्टरिस्टिक्स भनेको यही नै हो। तिम्रो एज, तिम्रो सेक्स, तिम्रो वेट, तिम्रो इम्युन सिस्टम, तिम्रो भ्याक्सिनेसन हिस्ट्री, तिम्रो खानेकुराहरू, तिम्रो बेसिकली नर्मली मोटामोटी यति कुराहरू बुझ्या हो?
हजुर।
पक्का बुझ्या हो नि?
बुझेको।
ल ठिक छ, अरूले पनि भन्दै त बुझ्या हो साथीहरू? साथीहरू बुझ्या हो होस्ट फ्याक्टर?
यस सर, बुझेँ सर, बुझेँ।
ल ल ल, अब हेर है त, अब म यहाँ ड्याङ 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 लेख्दै जान्छु, तिमीहरू बुझिहाल्छौ। सो एजको कुरा मैले गरिहालेँ, ओल्ड एज र बच्चाहरूमा बढी चान्स हुन्छ रोग हुने। सेक्स भन्यो भने डिजिज अनुसार हुन्छ है, डिजिज अनुसार हुन्छ है। जेनेटिक फ्याक्टर भन्नाले के बुझिन्छ भन्दाखेरि अब त्यही ग्रान्ड फादरले पनि डायबिटिज छ, फादरले पनि डायबिटिज छ भनेपछि बच्चाले पनि डायबिटिज हुने हाई चान्स कि लो चान्स? अरे हाई चान्स कि लो चान्स?
High chance.
High chance. अर्को इम्युनिटी मैले कुरा गरिहालेँ, इम्युनो कम्प्रोमाइज छ भने त्यसलाई बढी लाग्छ होला, तिमीहरूले आफै पनि बुझ्यौ। न्युट्रिसनल स्टेटस भनेको त्यही खानेवाला कुरा। एउटा कुरा चाहिँ मैले के छुट्याएँ भन्दाखेरि यो दुइटा कुरा छुट्याएँ। मैले तिमीलाई के पनि सोध्न पर्थ्यो त्यो बहिनीलाई, तिमीले एक्सर्साइज कतिको गर्छौ? अब हेर, एक्सर्साइज गर्ने मान्छेलाई धेरै लाग्छ होला कि नगर्ने मान्छेलाई धेरै लाग्छ होला रोग?
नगर्ने मान्छेलाई।
Very good. अर्को अकुपेसन, दिन रात हुन त यस्तो छ कि फेरि एकदम यो कन्ट्राडिक्टिभ कुरा छ होइन। अकुपेसन भन्नाले के बुझिन्छ भन्दाखेरि होइन, एउटा अब इँटा भट्टीमा काम गर्ने मान्छे छ, त्यो अब दिन रात त्यो भारी उठाउने मान्छेहरू छ भने त्यसकोमा कम्पेरिटिभली बढी रोग लाग्ने चान्स हुन्छ कम्पेयर टु म जस्तो मान्छे जो घरमा बसी बसी टिचिङ गर्दैछ, होइन त? किनभने बढी एक्सपोज छ नि त यो इन्भाइरोमेन्टमा, बढी त्यो छ नि त। म त के छ, यहाँ मेरो बेड छ, यहाँ मेरो टेबल, उठेर बसेर पढाउनु छ, न केमिकलको एक्सपोजर न केहीको एक्सपोजर। मेरो कुरा बुझ्या हो?
बुझ्यो सर।
सो यो कुरा सबै बुझ्या होला जस्तो मलाई लाग्छ। जस्तो हेर, अब चाहिँ म पढिदिन्छु है। Children are more susceptible to measles, किनभने तिनीहरूको इम्युन सिस्टम अलिकति कमजोर हुन्छ कम्पेयर टु हामी जस्तो तगडा बुढो मान्छेहरूसँग। Elderly people have weaker immunity. बुढो हुँदै गएपछि तिमीलाई पनि थाहा छ, तिम्रो अङ्गभङ्ग अलिकति ठिक्कले काम गर्दैन, तिम्रो इम्युन सिस्टम कमजोर भएर जान्छ। Smokers have higher risk of lung disease. So lifestyle हेबिट्समा योहरू पनि पर्छ है, स्मोकिङ, एल्कोहोलिजम, अर्को ड्रग्सहरू पनि पर्छ, गन्जाहरू पनि पर्छ है। बुझिहाल्छु तिमीहरू। बसी बसी पैसा पैसा, पढ्नु पर्दैन होइन, पढ्नु कम गाह्रो छ। ल ठिक छ, छोडिदेऊ। Smokers have high risk of lung disease, common sense हो कि नै? Malnourished children get infection easily. किन? किनभने यसमा न्युट्रिसन छैन, भिटामिनहरू कमी छ भने रोग लाग्ने चान्सेसकोमा धेरै हुन्छ। सो यो भनेपछि यति कुरा सक्यो। म हजुरलाई होइन हो, मेरो जस्तो मौज सबैले पाओस्, त्यसपछि तिमीहरूले थाहा पाउँछौ सरको जीवनमा कतिको कलेश छ छैन। ठिकै छ ल, यस्तै छ कुराकानी। त्यो सुनेको छौ नि तिमीहरूले, लाइक त्यो टाढाबाट हेर्दाखेरि एभ्रिथिङ लुक्स गुड के, भित्र गएपछि थाहा पाउँछ दुःख सुख के के हो भनेर। ल त्यो जे पायो त्यो ज्ञानतिर नजाऊँ, ज्ञान मोटिभेसनतिर नजाऊँ, यहाँ पढौँ है त। अब थर्ड फ्याक्टर मात्र बच्यो है, that is environment. अब एन्भाइरोमेन्ट भन्नाले के बुझिन्छ भन्दाखेरि होइन, एन्भाइरोमेन्ट भन्नाले के बुझिन्छ भन्दाखेरि basically all the external conditions affecting the host and agent. जस्तो तिमीले अलिकति ध्यान दियौ भने यो जति पनि फ्याक्टर थियो नि, यो बायोलोजिकल फ्याक्टर थियो कि तिम्रो एज भयो, तिम्रो सेक्स भयो, तिम्रो जेनेटिक्स भयो, तिम्रो इम्युनिटी भयो, तिम्रो खानेकुराहरू भयो, नर्मली यो सबै तिम्रो बायोलोजिकल कुरा थियो। तर एन्भाइरोमेन्ट भन्नाले के बुझिन्छ भन्दाखेरि, एन्भाइरोमेन्ट भन्नाले के बुझिन्छ भन्दाखेरि एक्सटर्नल कुराहरू के, सबै एक्सटर्नल कुराहरू है, affecting the host and agent. It creates condition that allow disease transmission. अब यस्तो, अब तिमी सोच न है, अब एक दिन राम भन्ने मान्छेले, एक दिन राम भन्ने मान्छेले गएर खेतमा दिशा गरिदियो, त्यसलाई टाइफाइड पनि लागेको थियो है, त्यसलाई टाइफोइड पनि लागेको थियो। यसले गएर खेतमा दिशा गर्यो, नो प्रब्लम। हाम्रो इन्द्रदेवजीले के गरिदिनु भयो भन्दाखेरि माथिबाट पानी बर्साइदिनु भयो। अब त्यो पानी ठ्याक्क त्यो पानी आएपछि यो के भयो, स्टुल ठ्याक्क मजाले त्यो एकदम त्यो भएर गएर नदीमा मिसियो। नदीमा मिसिएपछि के भयो, त्यहाँ एउटा गोट अथवा कसैले त्यहाँबाट पानी खायो, त्यो गोटलाई हामीले अथवा त्यो भैँसीलाई हामीले खायो र जसले गर्दाखेरि के भयो भन्दाखेरि, सो हिजोको रेकर्ड त पठाउनु भयो त ग्रुपमा, एकछिनमा कुरा गरौँ है रेखा बहिनी यसको। सो के भयो भन्दाखेरि डिस्ट्र्याक्ट हुन्छु कि फेरि म, त्यही प्रब्लम छ मेरो पनि। कहाँ थिएँ यार म? सो पानीले गर्दाखेरि त्यहाँबाट डिजिज फैलियो नि त हो। सो यो कुरा कसले डिटरमाइन गर्यो भन्दाखेरि इन्द्रदेवजीले गरे हो खासमा। अब इन्द्रदेवजीको नाम हामीले एकछिनको लागि इन्भाइरोमेन्ट बुझिदियौँ है त। सो इन्भाइरोमेन्टले कति रोग फैलिन्छ फैलिँदैन त्यस्तो कुराहरू हाम्रो इन्भाइरोमेन्टले पनि डिटरमाइन गरिरहेको हुन्छ। सो अब हेर है, यसमा खासमा तिनवटा कुरा पर्छ है, यसमा खासमा तिनवटा कुरा पर्छ है। त्यो तिनवटा कुरा के के हो भन्दाखेरि फिजिकल इन्भाइरोमेन्ट, बायोलोजिकल र सोसियो इकोनोमिक इन्भाइरोमेन्ट है। अब म तिमीलाई बुझाउन खोज्छु है, अब म तिमीलाई बुझाउन खोज्छु, बुझ्यो भने धेरै राम्रो, बुझेन भने त म जसरी पनि बुझाएरै छोड्छु ल, टेन्सन नलेऊ। ल एकजना कोही बोल त, अघि अस्मिता बहिनी जस्तै एकजना कोही बोल त छिटो। छिटो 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 बोल, बोलिहाल त कोही।
हजुर सर।
ल दिपिका बहिनी, मलाई अब दुई तिनवटा म तिमीलाई क्वेसन सोध्छु होइन, तिमीलाई जे एन्सर दिन मन लाग्छ तिमीले दिन पायो होइन, तिम्रो म तिमीलाई भनेर सोध्छु, तिमीलाई जे ठिक लाग्छ त्यो भन्दा हुन्छ ल। म एउटा कुरा के भन्दै भन्दाखेरि नानी, तिम्रो घर कस्तो छ?
ओके।
त्यो लाइक माटोको छ कि इँटाको छ कि कस्तो छ त्यो भन्न खोजेँ कि?
मेरो घर इँटाको छ।
ल इँटाको छ है त, ब्रिक्स है, बिल्डिङ छ, मैले एकछिनको लागि मानिदिएँ है ल।
तिम्रो घरमा कतिजना बस्छन् फ्यामिली मेम्बर्सहरू?
मेरो घरमा नौजना।
नौजना, भेरी गुड। सानो फ्यामिली रहेछ नि त। ल, ठिक छ। अर्को, तिम्रो घरमा सरसफाइ कतिको छ?
मेरो घरमा सरसफाइ छ सर।
छ, गुड लेखिदिन्छु है त म, गुड। र तिम्रो घरबाट त्यो अस्पताल अथवा कुनै पनि हेल्थ केयर फेसिलिटी कतिको टाढा छ?
मेरो घरबाट धनगढी सेती अञ्चल चाहिँ 10-20 मिनट लाग्छ क्या।
प्लेनबाट 20 मिनट लाग्छ कि हिँडेर 20 मिनट लाग्छ कि बाइकबाट 20 मिनट लाग्छ?
बाइक वा गाडीमा।
बाइक अथवा गाडीमा 20 मिनट है त।
हजुर।
ल नानी, अब तिमीलाई के भन्ने हो भन्दाखेरि होइन, सपोज यो त दिपिकाको लागि भयो है त। अब एउटा ए भन्ने मान्छे छ है, त्यहाँ उसको घरमा के भइराख भन्दाखेरि उसको हाउस कस्तो छ भन्दाखेरि तिम्रो जस्तो बिल्डिङ छैन कि उसको घरमा। उसको घरमा अलिकति माटोवाला घर छ है, ठिक छ। माटोवाला, अलिकति गरिब पर्यो, त्यो छाप्रोवाला त्यस्तो घर छ है उसको। ल, अब तिमीलाई यो यसको बेसिसमा के भन्यो भन्दाखेरि, हाउसको बेसिसमा मात्र मलाई के भन भन्दाखेरि तिमीलाई बढी रोग लाग्न सक्छ कि यो भाइलाई, यो एलाई?
यो जस्तै माटोवाला।
माटोवाला लाग्छ, ठिक। तिम्रो फ्यामिलीमा नौजना बस्छन् होइन? अब मलाई थाहा छैन तिम्रो घर कति हो कति हो। नर्मली नौजना बसिरहेछ भने र एउटा मेरो ए भाइको घरमा 20जना बसिरहेछ, कसकोमा बढी रोग लाग्छ होला?
20 जना बस्ने हो।
ओभर क्राउडिङ सुनेको छौ तिमीले? केही शब्द क्राउडिङ जस्तो शब्द सुनेको छौ? हो, ओभर क्राउडिङ हुन्छ कि यसमा। जस्तो एउटा रुममा सपोज दुईजनाको ठाउँमा पाँचजना बसिरहेछ भने त्यहाँ रोग लाग्ने चान्स बढी हुन्छ।
हजुर।
अब सेनिटेसन, तिम्रो घरमा त एकदम सरसफाइ ठिक छ होइन, तर यसको घरमा सरसफाइ छैन भने कसकोमा रोग लाग्ने चान्स बढी भयो? यसकोमा बढी भयो है त।
सरसफाइ हजुर।
अब हेल्थ केयर तिम्रोबाट 20 मिनट छ, यसको घरबाट 1 मिनट छ कि। अब चाहिँ कसले छिटो फेसिलिटी पाउने भयो हेल्थको?
एक मिनट नजिक हुने।
हो, नजिक उनीहरूले पायो नि त। यस्तो यसमा यसले बेनिफिट गराइदिउँ न, कहाँ किन हरेक कुरामा तिमीलाई जिताउँ होइन, एकचोटि यसलाई पनि जिताइदिउँ न। सो यो भन्न खोजेँ है त। ल, ठिक छ। अब हेर, यसरी नै अब हामी के कुरा गरौँ भन्दाखेरि, बुझ्या हो यो? बुझ्या हो?
हजुर सर।
ल, ठिक छ, ठिक छ। ल, अब हेर, अर्को फिजिकल इन्भाइरोमेन्टमा के के कुरा आउँछ भन्दाखेरि त्यहाँको पानीको स्रोत, त्यहाँको पानीको स्रोत कस्तो छ, त्यहाँको पानीमा मिनरल कति पाइरहेछ, त्यहाँको पेस्टिसाइडहरू कतिको छ, आर्सेनिक कतिको छ। तिमीले याद गर्यौ भने तराईको पानीमा आर्सेनिकहरू धेरै पाइन्छ कि, त्यसले गर्दाखेरि उनीहरूको दाँत सात पनि पुरै एकदम कालो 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 हुन्छ कि, याद गरेको हो भने। त्यहाँको क्लाइमेट कस्तो छ, त्यहाँ एकदमै असाध्यो चिसो हुन्छ कि त्यो एकदमै असाध्यै त्यो गर्मी हुन्छ, त्यस्तो कुराले पनि फरक पार्छ है। जियोग्राफी कस्तो छ भन्न खोजेको ल्यान्ड डिस्ट्रिब्युसनहरू कति कस्तो छ। अब जस्तै तिमीले कहिले पनि तराईमा कोही पनि पहाडबाट खसेर सुनेको छौ? एकजना कोही बोल, दिपिका बहिनी छिटो बोल त, दिपिका बहिनी।
सर।
तिमीले तराईमा मान्छे पहाडबाट खसेर झरेर मऱ्यो सुनेको छौ?
हजुर सर, सुनेको छु।
सुनेको छौ है?
हजुर सर।
मेरो बहिनी, यो मलाई भनिदेऊ न, तराईमा पहाड कहिलेदेखि हुन थाल्यो?
के अरे, के भन्नुभयो हजुरले? मैले क्वेसन।
तिमीले तराईमा मान्छे पहाडबाट झरेर मरेको सुनेको छौ भनेर खोजेको हो कि मैले?
त्यो पहाड भनेको भिरबाट लडेर भन्न मैले त्यस्तो बुझेँ कि सर।
होइन, त्यस्तो नबुझ है। सो कमन कुरा मैले के भन्न खोजेँ भन्दाखेरि एउटा हिमाली भेग छ भने त्यहाँ पहाडहरू धेरै छ नि त। सो यहाँबाट झरेर मार्ने अथवा यहाँको बाटोहरूमा एक्सिडेन्ट भएर मर्ने चान्स अलिकति बढी होला कि कम्पेयर टु तराई, जहाँ प्रायः फ्ल्याट ल्यान्ड हुन्छ कि। फ्ल्याट ल्यान्डमा पहाडै हुँदैन नि, पहाडबाट कसरी खस्छ यार कोही? कमन सेन्स थियो यार, ठिक छ, बुझ्यौ? सो जियोग्राफी भने के हो भन्दाखेरि त्यो डिस्ट्रिब्युसन ल्यान्ड अफ कस्तो छ, त्यस्तो त्यस्तो कुरा हो है।
हजुर सर।
ल, ठिक छ। सिधै हो भन्न अगाडि सोच ल एकचोटि, फसाउँछु पनि म बेला बेलामा। ल, र बायोलोजिकल कुरा कस्तो हो भन्दाखेरि बायोलोजिकल अघि अघिको जस्तै के मस्किटोहरू भयो, त्यो इन्भाइरोमेन्टमा कतिको छ।
ओके।
अब मस्किटो भयो भने मस्किटो बर्न डिजिजहरू हुन सक्यो। त्यसरी नै अब सपोज त्यो अब भैँसी भने, भैँसी भनेको बफ्लोहरू, बफ्ली खाने बफ्लोहरू एकदमै त्यहाँ नराम्ररी हेर मतलब त्यहाँ रेयर गरिरहेछ भने त्यहाँ त्यो बफ्लोवाला गर्दा त्यो डिजिजहरू बढी हुन सक्यो। त्यस्तो कुरा हामीले बताउन सक्छौँ है त। ल, यति भनेपछि यहाँ लेखेर रहेछु यार मैले, हेत्तेरिका। ठिक छ। क्लाइमेट गरेँ, वाटर गरेँ, सेनिटेसन गरि नै हालेँ कुरा हामीले। पुभर्टी, ओभर क्राउडिङ, एजुकेसन कुरा भइ नै हाल्यो। अह ओके, यहाँ इकोनोमिक पनि थियो किन यार मैले लेखेको? सोसियल हेर है, सोसियलमा तिम्रो आर्थिक अवस्था पनि पर्छ है। धनी मान्छेलाई प्राय हेल्थ फेसिलिटी उसले लिन सजिलो छ नि त उसलाई। सो सो उसलाई रोग लाग्ने चान्स कम हुन्छ कम्पेयर टु the गरिब मान्छे, जसलाई रोग लाग्ने चान्स अलिकति हाई छ है त। ल, सो यो कुरा भइ नै हाल्यो। अब इक्जाम्पल गरौँ है। इम्पोर्टेन्स पनि हेरिदिइहालौँ है। इम्पोर्टेन्स अफ इपिडेमियोलोजिकल ट्रायड है। It help understand cause of disease। त्यो डिजिजको कारण के हो र जहिले पनि तिमीहरूले कारणबाटै सुरु गर है, बुझ्यौ नि? मैले अघि पनि भनेको थिएँ। आइडेन्टिफाई रिस्क फ्याक्टर भइ नै हाल्यो। प्लान र प्रिभेन्सनको कुरा जसरी पनि आउनै पर्यो। Useful in public health planning, यसमै गयो यो। हेल्प्स कन्ट्रोल कम्युनिकेबल डिजिज भयो। टार्गेटेड इन्टरभेन्सनको कुरा ल्याऊ है त। टार्गेटेड इन्टरभेन्सनको कुरा पनि ल्याऊ है। अब इक्जाम्पल हेरौँ है। अब एकछिन इक्जाम्पल हेरौँ है। एउटा एउटा दुइटा इक्जाम्पल हेरौँ, ठ्याक्क बुझिहाल्छौ है। एउटा रोग छ मलेरिया भन्ने है। एउटा रोग छ मलेरिया भन्ने। त्यसमा एजेन्ट के हो भन्दाखेरि प्लाज्मोडियम है त। अझै के हो भन्दाखेरि प्लाज्मोडियम के हो नाम भन्दै त मलाई छिटो। कसले गराउँछ? मलेरिया गराउने को हो?
Female Anopheles mosquito.
Agent को हो? मलाई प्लाज्मोडियमको फुल नेम भनिदेऊ, के भन्न खोजेको हो?
हजुर सर।
प्लाज्मोडियमको फुल नेम के भनिदेऊ न।
Full name?
Full name, बाफ्रे।
प्लाज्मोडियम।
प्लाज्मोडियमै हो।
सर, जेन्युस प्लाज्मोडियम होइन?
अनि स्पिसिस भन्न खोज। ओ, बल्ल आयो एन्सर। सवित्राले भन्यो है त। स्पिसिस पनि भन्ने होला नि त। तिम्रो नाम लाइक फर इक्जाम्पल दीपिका धामी छ भने दीपिका धामी भन्ने होला नि, दीपिका त मात्र भन्दैन होला, होइन त? सो प्लाज्मोडियम भाइभेक्स। मेरो बहिनी सवित्रा, ई हुँदैन ल, ए हुन्छ जस्तो मलाई लाग्छ ल। र होस्ट, कसलाई यो डिजिज लाग्छ हेर, कसले गराउँछ रे? हु, कसले गराउँछ भन्दाखेरि प्लाज्मोडियमले गराउँछ, प्लाज्मोडियम भाइभेक्स अझै भन्नुपर्दा। होस्ट, कसलाई लाग्छ रे? मान्छेलाई लाग्छ, हामीलाई लाग्छ, ठिक छ। अर्को एन्भाइरोमेन्ट। एन्भाइरोमेन्टले कसरी कन्ट्रिब्युट गर्दैछ भन्दाखेरि मस्किटो ब्रिडिङ एरिया छ भने, त्यहाँ पानी जमेको ठाउँ धेरै छ भने। अर्को स्ट्याग्नेन्ट वाटर, मतलब रोकिएको छ, त्यही हो मस्किटो ब्रिडिङ एरिया भनेको। अलिक ठिक्कको पानी लागेको, धेरै पानी चलिरहेको छैन भने त्यसमा हुनसक्छ है। यो भन्न खोजे है। अब यसमा टिबी, ट्युबरक्लोसिसमा हेरौँ है, इक्जाम्पल हेरौँ है त। सो ट्युबरक्लोसिस हो भन्नु पर्दाखेरि एजेन्ट कसले डिजिज कज गराउँदैछ? माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। माइकोब्याक्टेरियम ट्युबरक्लोसिस के हो? ब्याक्टेरिया हो कि भाइरस हो कि फङ्गी हो कि मान्छे आफै हो, के हो?
ब्याक्टेरिया।
ब्याक्टेरिया।
हो, गुड है त। ल, अब होस्ट, कसलाई गराउँदैछ? कसलाई गराउँदैछ भन्दाखेरि ह्युमेन्सलाई। अझै कस्तो ह्युमेन्सलाई? जसको इम्युनिटी कमजोर छ। त्यसपछि एन्भाइरोमेन्ट। एन्भाइरोमेन्ट यसलाई कसरी हेल्प गर्छ भन्दाखेरि ओभर क्राउडेड छ भने, तिम्रो घरमा पाँचजनाको सट्टा 50 जना बसिरहेछ भने तिम्रो घरमा कम्युनिकेबल डिजिज सर्ने चान्स हाई हुन्छ। Common sense. Poor ventilation, तिम्रो घरमा हावाहरू आउने जाने वातावरण राम्रो बनेको छैन भने, एभ्रिथिङ कम्फोर्टेबल छैन भने त्यहाँ बढी हुन सक्छ। ल, यति भनेपछि मलाई भनिदिनु पर्यो हजुरहरूले, आजको क्लासमा केही दिमागमा छिरेको छ कि छैन?
अच्छा सर, छिरेको।
रुको, म थोरै थोरै क्वेसन पनि गराऊँ है 10वटा।
ओके।
म किताब खोल्छु ल। भाइ बहिनी, बुझ्यौ कि नै भनिदेऊ हेर। बुझ्यै होला जस्तो मलाई लाग्छ। बुझेन भने बुझेन।
सर।
हजुर, हजुर।
के अरे, यो प्राइमरी होस्ट छ नि,
ओके।
त्यसलाई डिफिनेटिभ होस्ट भनिन्छ कि इन्टरमिडिएट होस्ट हो सर? म झुक्किएको छु कि त्यो।
तिमीलाई के लाग्छ, के होला?
र मलाई त डिफिनेटिभ होस्ट जस्तो लाग्छ र।
डेफिनेटिभै हो। बधाई छ, 7 करोड जित्नुभयो हजुरले रे। तिमीले सही सोचेको छौ नानी, तिमीले सोचेको सही हो। ल नानी, मलाई यो भनिदेऊ नि त, प्राइमरी होस्टलाई डेफिनेटिभ होस्ट चाहिँ किन भनिन्छ अरे?
किनभनेलाई त्यो चाहिँ कम्प्लिट सेक्सुअल लाइफ साइकल चाहिँ हुने हुनाले होला सायद।
आउँदो रहेछ त। ल है त, यति क्वेसन गरौँ आजको लागि। मेरो स्क्रिन लाइभ छ र? हुन्छ सर, प्लिज क्वेसन्स। अँ, क्वेसनै गराइरहेको छु भाइ, भाइ रुक न यार 2 मिनट। म आज हतार हतारमा कुनै क्लास ल्यायो कि त्यो फुल्ली प्रिपेयर भएर तगडा भएर आएको होइन कि आज अलिकति। तर होइन, स्लाइड्सहरू त मसँग रेडी नै हुन्छ, खासै फरक पर्दैन। केही नबुझेको छ भने भन, म फेरि बुझाउँछु। केही नबुझेको छ अथवा धेरै बुझेको छ भने त्यो पनि भनिदेऊ। नबुझ्नु र धेरै बुझ्नु यो दुइटा समस्या हुन सक्छ कि। हुन्छ सर, प्लिज क्वेसन्स। हस् मेरो भाइ बहिनी हो, टेन्सन किन लिन्छौ कि छ त यहाँ त। ल ल, यो भन्नु नि त मलाई 1 नम्बरको। हेर च्याटमा है, च्याटमा त्यो झ्यार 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 क्यार क्यार गर्ने होइन। ल अब ल यहाँ 1 नम्बर। हेर क्वेसन यस्तै यस्तै आउने हो कि यसबाट बुझ्यौ, त्यस्तो भास्ट गाह्रो दुईवटा चारवटा टप कुराहरू हुन्छ होइन। ओ my God, एकछिन है। ल है त, गुडै त सबले प्रायः राइट भन्नुभएको, एन्सर डी है। के हो नेपालीमा लेख्दो रहेछ, अल अफ the above लेखे भइहाल्थ्यो नि, अल अफ the above. ल 2 नम्बर, इपिडेमियोलोजीको एकाइ अथवा युनिट कुन हो? What is the unit of epidemiology? Asmita बहिनी बोल त छिटो, अस्मिता बहिनी छिटो बोलिहाल त।
हजुर सर।
तिमीले के एन्सर दियौ नानी यसको?
ए।
किन ए?
एपिडेमियोलोजीले चाहिँ पपुलेसन र जुन जुन पपुलेसनहरू रिस्क एरियामा छन्, त्यस्तो पपुलेसनहरू रिस्क भएको छन् नि, तिनीहरूको लागि चाहिँ त्यो हेर्ने भएकाले।
यही नै हो त?
मलाई त्यस्तै लाग्छ सर।
सही लाग्छ कि तिमीलाई? त्यही नै हो कि एन्सर? यसो चेक गर्दै हो कि। ल ल, थर्ड नम्बरमा जाऊँ न त। थर्ड नम्बर यसो छ है, थर्ड नम्बरमा अलिकति तल माथि छ है साथीहरू, थर्ड नम्बरमा अलिकति कम्प्रोमाइज गर्नुहोस् है। थर्ड नम्बरमा क्यारियर भन्दा केस किन खतरनाक हुन्छ भनेर सोध्यो होइन। ए यहाँ छ, बी सी र डी यहाँ छ है त। हेर है, मैले तिमीलाई भोलिको क्लासमा के पढाउँछु भन्दा एन्सर देखिरहेको कि नै मजाले, अझै जुम गरिदिउँ। भोलिको क्लासमा म तिमीलाई के पढाउँछु भन्दाखेरि होइन, टर्म्सहरू पढाउँछु कि तिमीहरूले टर्म्सै बुझाएको छैन जस्तो मलाई लाग्छ कति कति कुराहरू होइन। जस्तै इन्फेक्टिभिटी भने के हो, भिरुलेन्स भने के हो, अर्को भन्नुपर्दाखेरि जस्तै विन्डो पिरियड भने के हो, इन्क्युबेसन पिरियड भने के हो, यस्तो सानो सानो कुराहरू कि। अर्को लाइक त्यो त्यही टर्मिनोलोजिजहरू बेसिकली हाम्रो ट्याक्क युज भइराख्ने होइन। ए यहाँ छ, बी र सी डी यहाँ छ कि, ए माथि छ, बी सी र डी यहाँ तल छ कि। ल हेर है त।
सर, यो केस त पढाउनै भएको छैन नि हजुरले।
हो, मैले त्यही त भन्दैछु, यो शब्दहरू मैले पढाएकै छैन कि। त्यही भएर मैले यो क्वेसनमा लेख्छु स्किप। र तिमीहरूको काम के हो भन्दाखेरि मलाई याद गरेर दिलाउने है भोलि, तिमीले मलाई बुझाउने कि एकचोटि सर, सर सम्झाउने कि एकचोटि, सर हिजोको त्यो भएन है सर, त्यो भएन है हिजोको, ठिक छ। तिम्रो काम मैले त्यो राखेँ है त अहिलेको लागि। किनभने तिमीले एन्सर मिलाउला अहिले, ए भन्लाउ बी भन्लाउ होइन, मलाई मतलब भएन कि, तर बुझेर गर्न पर्यो कि मेरो क्वेसन त्यो हुन्छ र बुझेर गरेको छैन भने केही नि याद हुँदैन पछि। ल 4 नम्बर। सो मलाई तिमीहरूको काम के हो भन्दाखेरि भोलि मलाई सम्झाउने कि सर त्यो भएको छैन है भनेर भनिदिनु पर्यो तिमीहरूले एटलिस्ट। 4 नम्बर ल। र जो जोले 4 नम्बरको एन्सर दिइरहेछ, मलाई एउटा कुरा के भनिदेऊ भन्दाखेरि यसमा के मिसिङ छ, यसमा के पनि एउटा कुरा मिसिङ छ, कुन लेभल अफ प्रिभेन्सन मिसिङ छ, च्याटमा चाहियो है मलाई, च्याटमा चाहियो कुन लेभल अफ प्रिभेन्सनको कुरा गरेन। किन मलाई जहाँसम्म लाग्छ मैले तिमीलाई 4वटा पढाएको थिएँ, तिम्रो इक्जाममा आउँदा पनि 4वटा नै लेख। सबले सबले लेख है, सबले लेख।
ल, मलाई एकजना कसैले भनिदेऊ न, मलाई एकजना कसैले बुझाइदिनु न, प्राइमोर्डियल प्रिभेन्सन भनेको के हो? मलाई एकजना कसैले बुझाइदियो त छिटो, प्राइमोर्डियल प्रिभेन्सन भनेको के हो? छिटो बुझाइदियो त मलाई।
Disease present.
Disease present हो?
डिजिज।
त्यही हो त, त्यही पढाउ हिजो। डिजिज प्रेजेन्ट नै हो त। साथीहरू, अरू कसैले भन त छिटो।
रिस्क फ्याक्टर प्रेजेन्ट हुन्छ।
रिस्क फ्याक्टर हो।
फ्याक्टर हुन्छ।
प्रेजेन्ट।
रिस्क फ्याक्टर प्रेजेन्ट हुन्छ।
रिस्क फ्याक्टर हुनुभन्दा अगाडिकोलाई प्रिमोर्डियल प्रिभेन्सन भनिन्छ।
बल्ल आयो है एन्सर। नबिगाड है, म बारम्बार भन्दैछु त्यो कुरा, हिजोको अहिले पनि भन्दैछु, त्यो कुरा चाहिँ नबिगाड है। Before the emergence of risk factor भनिन्छ कि emergence fact sorry risk factor emerge हुनभन्दा पहिला, रिस्क फ्याक्टर आउनभन्दा अगाडि हामीले प्रिभेन्ट गर्ने हो कि। डिजिजको त परै जाओस्, डिजिज त परै जाओस् होइन, डिजिजको रिस्क फ्याक्टर नि आउनु हुनु दिनुहुन्न अरे कि, त्यो भनिन्छ कि। ल, कुन रोगले कुन कुन चरणमा रोकथाम गर्न मद्दत गर्छ? तिमीहरूले भनेको म्याक्सिमम एन्सर ठिक छ, माथिको सबै नै हुन्छ है त एन्सर। सो यसमा टाउको दुखाउने केही पनि थिएन। 5 नम्बर हो। सो मैले भोलि क्लास लिने भनेको यही कुराहरूको बारेमा हो कि मेनली। इन्सिडेन्स भनेको के हो, इन्सिडेन्समा त भनिसकेको छु मैले। इन्फेक्सन पिरियड भनेको बुझा, इन्फेस्टेसन, यो कुराहरू मैले भोलि बुझाउँछु कि मजाले। ल त तिमीले म्याक्सिमम् मिलाएको छौ यो, त्यही भएर मैले यसलाई एक्सप्लेन गर्छु होइन। के भन्यो भन्दाखेरि होइन, कुनै पनि रोग हाम्रो बडीमा छिरेपछि त्यसले फर्स्ट चिन्ह भनेको लक्षण भन्न खोजेको कि फर्स्ट सिम्टम देखाउने बेलासम्मलाई हामीले के भन्छौँ? एन्सर भने इन्क्युबेसन पिरियड हो है। 6 नम्बर छिट्टो भनिहाल त। 6 नम्बर, रोगका कीटाणुलाई छोरा छोरा तिमी आफैबाट। यो एन्सर जसले मिलायो त्यसको लागि एकदम बधाई छ कि मेरो तर्फबाट, आफैले यदि मिलाइराख भने। दिपिका बहिनी बोलिहाल छिटो, दिपिका बहिनी छिटो बोलिहाल त।
हजुर सर।
के बुझ्छु क्यारियर बना के रे खासमा?
क्यारियर भनेको छ।
के हो क्यारियर बना? तिमीले एन्सर सी बनाइरहेछौ नि त। हेर है, यसमा मैले हाने स्किप, एन्सर चाहिँ क्यारियर नै हो होइन। एक्सप्लेनेसन भोलि है त, भोलि अहिले नै भनिदिन्छु। क्यारियर भन्दा खासमा के हो भन्दाखेरि होइन, यस्तो छ कि साल्मोनेला टाइफीको क्यारियर हुन्छ, बुझ्यौ? त्यो भन्न खोज्या के हो भन्दाखेरि होइन, सपोज मेरो बडीमा त्यो ब्याक्टेरिया छ होइन, तर मेरो बडीको भित्र त्यसले केही पनि सिम्टम देखाउँदैन, तर मैले के गर्न सक्छु भन्दाखेरि आफ्नोबाट अर्को मान्छेमा त्यो सार्न सक्छु। सो त्यो मान्छेलाई रोग लाग्छ कि त्यसकोमा सिम्टम पनि देखिन्छ होइन, तर म चाहिँ के छ भन्दाखेरि मेरो शरीरमा चाहिँ छ होइन, तर मैले जानेर होइन, त्यो मलाई थाहै छैन कि मैले सार्दिएँ कि त्यसलाई, त्यस्तो भन्न खोजेको है त। तर स्किप है, भोलि मलाई बुझाउ त, यो सम्झाउ है। ल 7 नम्बर, 7 नम्बर आजको लागि लास्ट क्वेसन पनि हुन्छ।
हजुर सर।
भात नै खाएको छैन कि मैले आज, छिट्टो फेरि अर्को क्लास छ कि मैले आज जेनिथमा, त्यही भएर पनि लफडा छ। अस्ति मैले यो कुरा, यो मैले क्वेसन सिकाएको छु है नर्सिङलाई, अस्ति मैले नर्सिङको स्पेसल क्लास लिँदाखेरि मैले यो सिकाएको थिएँ है। मैले नर्सिङको स्पेसल क्लासमा मैले यो सिकाएको छु, मलाई याद छ। अब तिमीले कतिको बुझाएको छौ त्यो कुरा हो। अझै सायद राधा बहिनीले सोधा थियो जस्तो मलाई लाग्छ है। सो राधा बहिनी निकाल्यो भने तिमीलाई म क्लासबाट निकालिदिन्छु, कसम जिस्काइन। राधा बहिनीले यो क्वेसन रङ गऱ्यो भने म क्लासबाट निकालिदिन्छु त्यसलाई, किनभने मैले इपिडेमिक भनेको, इन्डेमिक भनेको र पेन्डेमिक भनेको बहुत राम्ररी बुझाएको थिएँ कि त्यहाँ। अझै मैले स्पोरेडिक भने पनि बुझाइदिएको थिएँ, तर मैले इपिडेमिक, इन्डेमिक र पेन्डेमिक त बहुत राम्ररी बुझाएको थिएँ कि, र लक्किली त्यो इक्जाममा पनि आएको थियो। इपिडेमिक न है, तर यो क्वेसन पनि म भोलि मजाले बुझाउँछु, तिमीहरू टेन्सन नलिऊ। शब्दहरू जति गरे पनि मन त त्यस्तै हो नि। 8 नम्बर गरिहालौँ न, ठ्याक्क 8 बज्यो, 8 बजे 8 नम्बर गरिहालौँ न। छिटो छिटो छिटो, 8 नम्बर आजको लागि लास्ट क्वेसन। 8 नम्बर, 8 बजे, 8 बजे, सरी सरी, 8 बजे 8 नम्बर क्वेसनलाई रङ नगरे कसैले। यति भन्दै आजको क्लास हाम्रो तर्फबाट अन्त्यतिर गयो। एन्डेमिक भनिन्छ है त। एन्डेमिक भनेको त्यो डिजिज त्यहाँ पहिलेदेखि प्रेजेन्ट थियो भन्न खोज्या हो। सो यति भन्दै मेरो तर्फबाट आजको क्लास अन्त्य भयो। तर हाम्रो क्वेसन टन्नै बाँकी छ ल साथीहरू। सो भोलि हामीले क्वेसन मजाले गर्नेवाला छौँ। भोलि त मैले 40-50वटा क्वेसनै गराउँछु हेर, प्लस थ्योरी पनि गर्छौँ। So that's my time and hope you guys enjoyed and have learned something new. Telling this, good night. के भन्छ, अर्को क्लास पनि छ तिमीहरूको?
छैन सर आज।
सर।
ल हजुर।
सर।
कस्तो हाँसिरह भन न।
भिडियो रेकर्डहरू चाहिँ पठाइदिन लगाइदिनु न।
ओके छ, एकछिन तिमीहरू यस्तो किन गर्दैनौ कि? सुन न सुन, म तिमीलाई आइडिया दिन्छु कि, रुक।
यस्तो के सर, फेरि नेट पनि राम्रोसँग चलिरहेको हुँदैन सबै। अब यो भिडियोहरू पनि अहिलेको क्लासहरू पनि अड्की अड्की।